दर्शकवृन्द, एउटा यस्तो देश जहाँ कैदीहरूले आफ्नो इच्छा अनुसार आफ्नो सजाय कम गर्न सक्छन्। यस देशमा एउटा यति डरलाग्दो टापु छ जसलाई लामो समयदेखि पृथ्वीको सबैभन्दा खतरनाक र भयानक स्थानका रूपमा चिनिँदै आएको छ। दर्शकवृन्द, 5 पटक विश्वकप फुटबलको उपाधि जितेको यस देशको टोलीलाई विश्वको उत्कृष्ट फुटबल टोलीमध्ये एक मानिन्छ। यससँगै फुटबलका भगवान भनिने खेलाडी पेले पनि यही देशका थिए। दर्शकवृन्द, आज हामी उनै महान फुटबलर पेलेको देश ब्राजिलको बारेमा केही यस्ता रोचक तथ्यहरू बताउन गइरहेका छौँ जुन तपाईलाई थाहा नहुन सक्छ। दर्शकवृन्द, भिडियो निकै रोचक हुनेवाला छ, कृपया अन्तिमसम्म हेर्नुहोला। साथै यस्तै रोचक भिडियो सबैभन्दा पहिले हेर्नका लागि हामीलाई सब्स्क्राइब गरी हाम्रो च्यानलको सदस्य बन्नुहोला र तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, लगभग 85 लाख वर्ग किलोमिटरमा फैलिएको ब्राजिल रुस, क्यानाडा, अमेरिका र चीनपछि विश्वको पाँचौं ठूलो देश हो। यस देशले दक्षिण अमेरिकी महादेशको लगभग 50% भूभाग ओगटेको छ। आकारको हिसाबले यो नेपालभन्दा झन्डै 58 गुणा ठूलो छ। ब्राजिलले अर्जेन्टिना, बोलिभिया, पेरु र भेनेजुएला सहित कुल 10 देशहरूसँग आफ्नो सिमाना साझा गर्दछ। यससँगै ब्राजिलको 7000 किलोमिटरको विशाल समुद्री सीमा एटलान्टिक महासागरसँग जोडिएको छ। ब्राजिल कुल 26 राज्यहरू र एक केन्द्रशासित प्रदेशमा विभाजित छ भने यस देशमा कुल 1642 जिल्लाहरू रहेका छन्, जसमध्ये सबैभन्दा ठूलो सहर साओ पाउलो हो भने सन् 1960 देखि ब्राजिलको राजधानी ब्रासिलिया हो। दर्शकवृन्द, यसअघि साल्भाडोर 1549 देखि 1763 सम्म र रियो दी जेनेरियो 1763 देखि 1960 सम्म राजधानी थिए। ब्राजिलको जनसङ्ख्या लगभग 21 करोड 64 लाख भन्दा बढी रहेको छ। जनसङ्ख्याको हिसाबले यो विश्वको सातौं ठूलो देश हो। यहाँ 88% मानिसहरू इसाई धर्ममा विश्वास गर्दछन्। यससँगै 8% नास्तिक र 4%मा अन्य धर्म मान्ने मानिसहरू रहेका छन्। यहाँको साक्षरता दर लगभग 94.30% छ। यहाँको कलिङ कोड +55 र इन्टरनेट डोमेन .br हो। ब्राजिलका मानिसहरू अमेरिकामा जस्तै दाहिने तर्फबाट ड्राइभ गर्छन्। दर्शकवृन्द, तपाई यो थाहा पाउँदा छक्क पर्नुहुनेछ कि ब्राजिलमा कैदीहरूले आफ्नो इच्छा अनुसार आफ्नो सजाय कम गर्न सक्छन्। हो, तपाईले अचम्म मान्नु पर्दैन। वास्तवमा ब्राजिलको कैदी कानुन अनुसार यदि कुनै कैदीले एक हप्तामा एक प्रेरणात्मक पुस्तक पढेर त्यसबाट सिकेको सिकाइको सारांश बनाउँछ र जेल प्रशासनलाई दिन्छ भने यसको सजायमा एक हप्ता घटाइन्छ। यसो गर्नुको कारण ब्राजिल सरकारले मान्दछ कि मोटिभेसनल बुकले उनीहरूको आपराधिक प्रवृत्तिलाई कम गर्छ र जेलबाट छुटेपछि उनीहरू फेरि अपराध गर्न प्रेरित हुँदैनन्। यससँगै त्यहाँका कैदीबन्दीलाई मेकानिकल साइकल चलाउन लगाइन्छ, जसबाट विद्युत उत्पादन गरी दुर्गमका गाउँसम्म निशुल्क विद्युत पुर्याइन्छ। ब्राजिलको यस टेक्निकको लागि एक लाइक त अवश्य बन्दछ। ब्राजिलमा इल्हाडा क्युमाडा ग्रान्डे नामको निकै खतरनाक टापु छ। यस टापुको प्रत्येक वर्ग मिटरमा करिब 6वटा सर्प छन्। करिब 4 लाख वर्ग किलोमिटरमा फैलिएको यस टापुमा 25 लाख भन्दा बढी विषालु सर्प पाइन्छ। यहाँ आम नागरिकको आवत जावतमा पूर्ण प्रतिबन्ध लगाइएको छ। केवल वैज्ञानिक र अन्वेषकहरूले विशेष राष्ट्रिय अनुमति र आफ्नै जोखिममा यहाँ भ्रमण गर्न सक्छन्। दर्शकवृन्द, संसारको सर्वाधिक पोर्चुगिज भाषा बोल्ने जनसङ्ख्या यो देशमा छ र यहाँको राष्ट्रिय भाषा पनि पोर्चुगी हो। सन् 1500तिर पेद्रो अल्भारेज काब्राल ब्राजिलमा पुगेदेखि सन् 1822मा ब्राजिलको स्वतन्त्रतासम्म ब्राजिल पोर्चुगलको उपनिवेश थियो। यसका साथै ब्राजिलमा अङ्ग्रेजी, स्पेनिस, जर्मन जस्ता भाषाहरू बोल्ने गरिन्छ। दर्शकवृन्द, यहाँको रोयल लाइब्रेरी सम्पूर्ण दक्षिण अमेरिकी महाद्वीपको सबैभन्दा ठूलो पुस्तकालय हो, जसमा हाल 7 लाख भन्दा बढी पुस्तकहरू उपलब्ध छन्। दर्शकवृन्द, मानिसहरू किनमेलका लागि एक सहरबाट अर्को सहरमा जानु सामान्य हो, तर हामी तपाईलाई बताउन चाहन्छौँ कि यस देशका मानिसहरू किनमेल गर्न एक सहरबाट अर्को सहरमा मात्र होइन, एक देशबाट अर्को देशमा पनि जान्छन्। ब्राजिलका अधिकांश मानिस किनमेलका लागि छिमेकी देश अर्जेन्टिना, चिली र कोलम्बिया जाने गरेका छन्। दर्शकवृन्द, अन्तर्राष्ट्रिय व्यापार र यातायातका क्षेत्रमा देशको हवाई सेवाले महत्त्वपूर्ण भूमिका खेल्छ। यो महत्त्व बुझेर ब्राजिलले देशका विभिन्न ठाउँमा करिब 3900 विमानस्थलको निर्माण गरेको छ। विमानस्थलको संख्याको हिसाबले यो देश विश्वमा दोस्रो स्थानमा छ।
नेपालमा अहिलेको समयमा जम्मा 54 वटा विमानस्थल छ भने अमेरिका 20,300 विमानस्थल सहित विश्वको पहिलो नम्बरमा छ। यसो त कुनै देशमा हुने अपराधिक क्रियाकलापले उसको आन्तरिक मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा समेत क्षति पुर्याउँछ। दर्शकवृन्द, दुःखद कुरा त के छ भने हरेक हिसाबले सम्पन्न देश भए पनि अपराधका हिसाबले ब्राजिल विश्वको शीर्ष 5 देशमा परेको छ। यो लागु औषध, हत्या, अपहरण र महिला बेचबिखनमा विश्वको शीर्ष स्थानमा छ। यही कारण ब्राजिल बस्नका लागि सुरक्षित देशहरूको सूचीमा श्रीलङ्का, क्युबा र एन्डोरा जस्ता साना देशहरूभन्दा पनि तल परेको छ। यसो त ब्राजिलको राष्ट्रिय पेय क्यारीपाना हो, जसलाई रक्सी, चिनी, कागती र बरफमा उखुको रस मिलाएर तयार गरिन्छ। यो ब्राजिलमा सबैभन्दा बढी खपत हुने पेय हो। दर्शकवृन्द, जसरी भलिबल हामी नेपालीहरूको मन मस्तिष्कमा छ, त्यसैगरी फुटबल पनि ब्राजिलियनहरूको हृदयमा दौडिन्छ। फुटबल यहाँको राष्ट्रिय खेल पनि हो। कीर्तिमानी 5 पटक विश्वकप फुटबलको उपाधि जितेको ब्राजिलको टोलीलाई विश्वको उत्कृष्ट फुटबल टोली मध्ये एक मानिन्छ। यससँगै फुटबलका भगवान भनिने खेलाडी पेले पनि ब्राजिलका थिए। यो त तपाईलाई थाहा हुनुपर्छ, हालका फुटबल स्टार नेमार जुनियर पनि ब्राजिलकै हुन्। ब्राजिलको रियो दी जेनेरियो सहरमा रहेको माराकाना फुटबल स्टेडियमलाई विश्वको सबैभन्दा ठूलो फुटबल स्टेडियम मध्ये एक मानिन्छ, जसमा 1 लाख भन्दा बढीले एकै ठाउँमा बसेर खेल हेर्न सक्छन्। दर्शकवृन्द, यसो त ब्राजिल पर्यटनको हिसाबले पनि धनी देश हो। यहाँ धेरै प्राकृतिक र मानव निर्मित पर्यटकीय स्थलहरू छन्। यहाँका समुद्र तटहरू संसारको सबैभन्दा ठूलो र सबैभन्दा सुन्दर समुद्र तटहरूमा गणना गरिन्छ। यहाँको न्युड समुद्री तटहरू विश्वभर प्रसिद्ध छन्, जहाँ मानिसहरूले निवस्त्र भई समुद्र तटको आनन्द लिने गर्दछन्। यहाँ कुल 20 भन्दा बढी सुन्दर र शान्त टापुहरू समेत छन्, जुन संसारभरका पर्यटकहरूले धेरै मन पराउने गर्दछन्। दर्शकवृन्द, जसरी धेरैजसो एसियाली मानिसहरू रमाइलो गर्न बैंकक, थाइल्यान्ड जान्छन्, त्यस्तै उत्तर अमेरिका र युरोपका अधिकांश मानिसहरू मोजमस्ती गर्न ब्राजिल जान्छन्। यससँगै पृथ्वीको फोक्सो भनिने अमेजन वर्षावनको 60% भाग पनि ब्राजिलमा पर्दछ। अमेजन जंगलमा सबैभन्दा धेरै प्रजाति र वनस्पति पाइन्छ, त्यसैले यसलाई वनको राजा पनि भनिन्छ। दर्शकवृन्द, आजको समयमा लिङ्ग परिवर्तनको प्रक्रियालाई अत्याधिक विवादास्पद मानिन्छ। ब्राजिलले भने लैङ्गिक परिवर्तनलाई कानुनी मान्यता मात्र दिएको छैन, ब्राजिलभरि लैङ्गिक परिवर्तन सञ्चालनलाई निशुल्क पनि बनाएको छ। दर्शकवृन्द, तपाईको जानकारीको लागि हामी तपाईलाई बताउन चाहन्छौँ कि ब्राजिलको रियो दी जेनेरियो सहरलाई समलिङ्गीहरूको सहर पनि भनिन्छ, किनभने यहाँ 25 लाख भन्दा बढी समलिङ्गी मानिसहरू बस्छन्, जुन रियो दी जेनेरियोको जनसङ्ख्याको लगभग 20% हो। लगभग 2132 बिलियन अमेरिकी डलर बराबरको अर्थतन्त्र रहेको ब्राजिल विश्वको नवौं ठूलो अर्थतन्त्र हो। आईएमएफको भर्खरैको प्रतिवेदन अनुसार विश्वको सबैभन्दा छिटो विकासशील देशको सूचीमा रहेको ब्राजिल आगामी 10 वर्षमा विश्वको शीर्ष 5 अर्थतन्त्रमा सामेल हुनेछ। यहाँको मुद्रा ब्राजिलियन रियल हो, जुन नेपाली मुद्राको तुलनामा करिब 26 गुणा बलियो छ। अर्थात् एक ब्राजिलियन रियल 26.57 नेपाली रुपैयाँ बराबर हुन्छ। दर्शकवृन्द, कफी संसारमा सबैभन्दा बढी खपत हुने पेय पदार्थ हो। कफी लगभग 600 वर्ष पहिले 15औं शताब्दीमा इथियोपियामा उत्पत्ति भएको थियो, जुन बिस्तारै युरोप हुँदै विश्वभर फैलियो। आज ब्राजिल कफी उत्पादनमा विश्वमा पहिलो स्थानमा छ। यहाँ हरेक वर्ष करिब 6 लाख मेट्रिक टन कफी उत्पादन हुन्छ, जुन कुल विश्वव्यापी उत्पादनको 40% हो। यही कारणले गर्दा ब्राजिल विगत 150 वर्षदेखि कफी उत्पादनको राजा रहेको छ। दर्शकवृन्द, रोचक कुरा के छ भने ब्राजिलमा महिलाको स्तन पनि भाडामा पाइन्छ। यसो भन्दा तपाईको मनमा अनेकौं प्रश्न उठेको हुन सक्छ, पर्खनुहोस्, यसलाई नेगेटिभ रूपमा नलिई यसको बारेमा बुझौँ। वास्तवमा ब्राजिल महिलाको दुध बैंक सिर्जना गर्ने विश्वको पहिलो देश हो। यहाँ महिलाले आफ्नो इच्छा अनुसार आफ्नो एक वा दुवै स्तन भाडामा दिन सक्छन् र यी महिलाको स्तनबाट निस्कने दुधलाई बैंकमा भण्डारण गरिन्छ। पछि यो दुध कुनै न कुनै कारणले आमाको दुध पाउन नसकेका बालबालिकालाई उपलब्ध गराइन्छ वा दुध बैंक आफैमा संसारकै सबैभन्दा अनौठो मोडल हो। यहाँ हरेक 3 मध्ये एक महिलाले आफ्ना बच्चाहरूलाई स्तनपान गराउन चाहँदैनन्, किनभने उनीहरूलाई लाग्छ कि बच्चाहरूलाई स्तनपान गराएमा उनीहरूको सौन्दर्य घट्छ। यही कारणले गर्दा यो मिल्क बैंक स्थापना हुनु अघि मात्रै आमाको दुध नपाएर ब्राजिलमा 1000 बालबालिका मध्ये 93 जनाको मृत्यु हुने गरेको थियो। यही समस्यालाई गम्भीरतापूर्वक लिएर ब्राजिलमा महिला स्तन दुध बैंक सुरु गरिएको हो। आज सम्पूर्ण ब्राजिलमा 1500 भन्दा बढी महिलाको स्तन दुध बैंकहरू छन्, जहाँ हरेक दिन 3 लाख लिटर भन्दा बढी महिलाको दुध भण्डारण गरिन्छ।
यससँगै यहाँका गरिब महिलाले मासिक 200 देखि 500 डलर भाडामा अरूका बालबालिकालाई पनि दुध खुवाउने गर्दछन्। ब्राजिलमा यो पूर्णतया कानुनी छ। तर दुखद कुरा, ब्राजिलमा महिलाको दुधको बढ्दो मागका कारण अहिले यो अवधारणाको दुरुपयोग भइरहेको छ। किनभने यहाँ केही गरिब महिलाहरूले पैसाको लोभमा आफ्नो स्तनले दुध उत्पादन गर्न सकुन् भनेर गर्भवती हुन्छन्। सन्तान जन्माएपछि या त ती बालबालिकालाई कतै छाड्छन् वा बेच्छन्, जुन निकै अमानवीय कार्य हो। त्यसपछि उनीहरूले आफ्नो दुध राम्रो मूल्यमा बेच्ने गर्छन्। यहाँ 1 लिटर महिलाको दुधको मूल्य 5 देखि 10,000 डलरसम्म रहेको छ। ब्राजिलको यो मिल्क बैंकको कन्सेप्ट तपाईलाई कस्तो लाग्यो? कमेन्ट गरेर अवश्य भन्नुहोला। आजको लागि हाम्रो भिडियो यति नै। यस्तै विभिन्न देशहरूको बारेमा रोचक जानकारी जान्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नभुल्नुहोला, ताकि हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिले तपाई सामु पुगोस्। अर्को श्रृङ्खलामा तपाई कुन देशको बारेमा जान्न चाहनुहुन्छ कमेन्ट पनि गर्नुहोला भन्दै आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ। नमस्कार।